यहाँ चाहिँ झलनाथ खनालले लगाउने लुगाहरू सबै बाहिर निकालेर कोटहरूदेखि लिएर टोटलै उहाँको लगाउने कोट भयो। अनि यहाँ प्यान्टहरू छ, यो सब बाहिर ल्याएर आँगनमा ल्याएर पुरै जलाइदिएको छ। अहिले चाहिँ मान्छे भित्र छिरिरहेछन्। अहिले नि आगो मजाले बलिरहेछ। लगभग 2-3 घन्टा भइसक्यो यहाँनिर आगो लगाइदिएको। यो घरमा चाहिँ अहिले कोही पनि छैन, यहाँ सबै हेर्ने मान्छे मात्रै छन्। आज झलनाथ खनाल कहाँ पुग्यो थाहा छैन, तर घर चाहिँ यहीँ छ। आगो चाहिँ दनदनी बलिरहेछ। लौ त यो चाहिँ झलनाथ खनालको घर, अहिले त्यो हाम्रो पहिलाको प्रधानमन्त्री झलनाथ खनालको घर हो। यो घर पनि अहिलेसम्म आगो बुङबुङती लागिरहेछ, पुरै ध्वस्त नै भएको छ। यो झलनाथ खनालको घरमा चाहिँ खै मानवीय क्षति भएको भन्ने बाहिरको मान्छेले चाहिँ भनेको छ। अब के सत्य तथ्य के हो त्यो चाहिँ मलाई थाहा भएन। यहाँको पर्खालहरू थियो, यो साइडमा पर्खालहरू थियो। यो पर्खालहरूमा चाहिँ पर्खालहरू नि टोटलै भत्काएर यहाँ पुरा बिडहरू सबै ढालेर यहाँ अहिले कोही पनि छैन। कपडाहरू पुरै यहाँनिर कपडाहरू सबै बाहिर बाहिरसम्म आएको छ। अघि जेएनजीको यो जुन ग्रुप आएको थियो, एकचोटि एकलट आगो सल्काएर गएर फेरि पनि आएर फेरि अहिले घर ब्राङब्रुङ बनाएर फेरि जलाउन थाल्यो। भित्रबाट चौकीभित्रबाट चामलहरू तेलहरू सब ल्याएर अहिले जलाइदिइरहेछ।
कैदीहरूको होला है सामान सबै।
अँ।
भाग्यो भाग्यो, भाग्न पाए पर।
त्यही त।
तेल खतरा बल्दो रहेछ।
अँ।
क्यान्टिनै लुटियो। सब यो त्यहीको प्रतिवादीहरूको हो। अब ग्यासवाला सक्यो क्या अब।
देख्यो भने त लाइभ बिहान हुँदो रहेछ त। मोटर सोटर लिएर केटाहरूले।
यहाँ अहिले पुलिसको हेलमेटदेखि लिएर ड्रेसदेखि लिएर सब चिज जलाउनलाई चाहिँ जलाएर चाहिँ पुरै ध्वस्त बनाइदिइसकेको छ। झन् झन् उग्रपन्थी लिइरहेछ यहाँनिर। यस्तो पुलिस चौकीलाई यसरी पुरै खरानी बनाउनु भने यो युगमा एउटा इतिहास, यो एउटा चाहिँ जो पायो त्यसले यो त्यो दिन आउँदैन, जस एउटा इतिहास रचेको छ। हजारौँ युगमा एक युग आउँछ कि यस्तो इतिहास बदलिने। ल यहाँनिर चाहिँ अहिले स्वयम्भूको दृश्य चाहिँ निकै नै डेन्जर, एकदम खतरा भइरहेछ यहाँ।
भित्रको सामानहरू पनि।
निकै पुलिसले रवाफ चलाइरहेको थियो। निकै नै जुन कुरा हिजो पुलिसले गर्नै नहुने कुरो गरे भएर आज यो विद्रोहको चिङ्गारीबाट एकदम ज्वालामुखी बनेको थियो। आजको इतिहास एउटा ज्वालामुखी बनेर पुरै अझै पनि तोडफोड गर्नलाई। ल यहाँ हाम्रो परिवार पनि पुरा आएर आन्दोलन गर्नलाई ल यहाँनिर। ल यहाँ शर्मिला, ठुलदिदी, स्यानी। अहिले फाइनली पुरै ध्वस्त भइसकेको छ। स्वयम्भू 15 वटा भुइँखेलको माहौल चाहिँ अहिले चाहिँ यस्तो देखिरहेछ। आज देशले चाहिँ एउटा नयाँ युग जन्माएको छ। जे होस् यो आन्दोलन चाहिँ निकै सफल बनाएर अझै पनि आन्दोलन युवाहरूमा अझै पनि रिस मरेको छैन। जुन हिजो 19 जना विद्यार्थीहरूलाई मारेको अझै पनि उत्साह बढी नै रहेछ। यो पुरा पुलिस चौकी टोटली ठुल्ठुला गाडीहरू सब परेका छन् र पनि त्यहाँनिर अझै पनि पुलिसहरू एकजना पनि देखिएको छैन। सबै पुलिस चौकी नै सबै छोडेर भागिसकेका छन् र यहाँनिर अझै पनि आन्दोलनकारीहरूले चाहिँ यहाँनिर अझै पनि रिस अझै गेट बार अझै भत्काउन पुगेको छैन भनेर बार भत्काउँदैछन्। जनतामा चाहिँ निकै आक्रोश बढेको छ। पुरै चौकी ध्वस्त बनाएर जलाउँदाखेरि नि अझै पनि रिस नमरिकन पर्खाल र बारहरू अझै पनि भत्काउने क्रम जारी नै छ।
ए ओहू में लगा देले, देखना उधर लाग गेलै। वहाँ देखा तो ओहू पार ला। हाँ। ए हे ओ पार में है ना। हाँ तो ओ पार में है।
र पुरा गाडी जल्ने अहिले ट्याङ्की गाडी पुरै। यो चाहिँ स्वयम्भूको ठुलो गाडी पनि परेको छ भित्र।
अब मलाई यार अपराधीलाई जेल हालेर अपराधीलाई निकाले त मजा आएन नि।
लाइभ बस्नु त लाइभ यहाँनिर मलाई देखाइदिँदा अगाडि भिडियो। यहाँ त टन्नै रहेछ गाडीहरू पनि।
अहिले यो चौकीको पुरै आगो जलाएर चाहिँ यहाँनिर सिधाइसके। यहाँ चाहिँ अहिले सबैजना चाहिँ यहाँका जुन आगो लगाउने जो जति व्यक्तिहरू हुनुहुन्छ अहिले चाहिँ उनीहरू चाहिँ शिक्षा मन्त्रीको घर जलाउने भनेर फेरि यहाँबाट चाहिँ उतातिर लागेको छन्।
आज चाहिँ देशले नयाँ इतिहास रचेको छ, नयाँ इतिहास फेरिएको छ। यो चाहिँ युगौँ युगपछि चाहिँ एकचोटि यस्ता दिनहरू चाहिँ आउँछन्। झन् झन् पुरा आगो चाहिँ पुरा फिजिएर चाहिँ यहाँ गाडी साडी नै पड्किसक्यो। यो स्वयम्भूको 15 वडाको यो पुलिस चौकी जुन अस्ति भर्खर नयाँ निर्माण पनि भएको थियो, त्यो चाहिँ अहिले टोटलै पुरै खरानी बनिसकेको छ। निकै नै जनताहरू अझै पनि निकै उत्साहमा बसिरहेछ। अहिले चाहिँ भयङ्कर ठुलो आवाज आइरहेछ। यो भित्र तेलहरू राखेर हो कि या के कसो हो? स्वयम्भूको एउटा इतिहासै फेरिएको छ है त। यहाँनिर पुरै स्वयम्भूको चौकी चाहिँ यो 15 वडामा पर्छ। यो पुरै धुवाको मुस्लोले एकदमै पुरै उथलपुथल भएर अहिले स्वयं पुरै खरानी खरानी बनिसकेको छ। यहाँ चाहिँ आर्मी ब्यारेकको यो ठाउँ भइहाल्यो।
ओ केटाहरू, मन्त्रीको घरमा जाऊँ, सिंहदरबार अब छिटो।
यहाँनिर चाहिँ केही देख्न नसक्ने स्थिति छ। म तपाईँहरूलाई अगाडि लिएर जाँदैछु। आज इतिहासले चाहिँ एउटा नयाँ काँचुली फेरेको छ। यहाँनिर पुरै एउटा देशले युग फेरिएको छ। प्रहरी वृत्त स्वयम्भू चौकी चाहिँ पुरो टोटल ध्वस्त भएको छ। यहाँ भर्खर के आवाज, ठुलो आवाज आयो। यहाँभित्र बारुद सारुद भएको के चिज हो, नराम्रो तालले पड्क्यो।
अब कहाँ जाएगा?
भित्र। साइडमा बस्नु अब। आज देशले युग फेरेको छ, पुरै इतिहास बदलेको छ। जुन पुलिस चौकीमा राखेको चिजहरू अहिले ब्ल्याङ्की ब्ल्याङ्क पड्किरहेछ, त्यो आवाज चाहिँ के को हो? भित्र राखेको सिलिन्डर ग्यासको हो कि या त गोलीगट्ठाको हो या के चिजको हो, टायरहरूको हो कि, पुरै बङ बङ पड्किरहेछ। यो देशले एउटा चाहिँ नयाँ इतिहास फेरेको छ आजको दिनमा। अहिले चाहिँ यहाँनिर जीवनराम श्रेष्ठको घर चाहिँ पुरै तोडफोड गरेर यहाँनिर चाहिँ तनावग्रस्त छ। यहाँ पुरै जुलुसहरू चाहिँ एकदमै आएर बसिरहेछ।
यतापट्टि घरमा चाहिँ किन हानेको? यो पनि हो। त्यत्रो बच्चाहरू पनि आएको छ।
निकै तोडफोडग्रस्तै भइरहेछ है त यहाँनिर। अहिले पुरै आन्दोलनकारीहरूले चाहिँ हिजोको जुन त्यो 19 जना व्यक्ति मारेका थिए, त्यही कारणले चाहिँ यहाँनिर चाहिँ अब यो पनि अब के भन्नु, यहाँनिर अब हेर कन्ट्रोल गर्नलाई चाहिँ यहाँ कसैले नि सकेको छैन। ल हेर।
त्यो त कहाँ भत्किन्छ?
माथि नै आऊ भनेको छ। ल हेर। यहाँबाट हेर, यहाँबाट। ल यहाँ। त्यही भएर बाहिर निस्किनु हुँदैन भन्ने देखेन।
क्यामेरा ब्याक चाहिँ कसरी गर्ने हो? ब्याक पनि पछाडि कसरी?
त्यहाँ देखाइरह न।
आउँदैन।
सबै सिसामा फुटेर आइपुग्यो भने।
किन त्यहाँ? खै। कम्प्युटर सब खतम। ऊ आगो लाग्यो। ल अहिले चाहिँ घरभित्र आगो लगाइदियो। नगर न।
मान्छेहरू, बाहिरको मान्छेहरू छ कि। घरै आगो लागिसक्यो, घरै आगो लगाइदिइसक्यो।
त्यहाँ अहिले घरभित्र चाहिँ आगो लगाइदिएको छ।
आगो लगाएरै छोडिदियो।
कतिको आगो लाग्यो।
पनि गरेन नि त भित्रमा है, आगो निभाउनु त परेन नि भित्र।
ल आज बिहान भर्खर सबै यो बेड सेटको सामानहरू किनेको थियो। अब त्यसमा आगो लाउनलाई यहाँनिर बच्चाहरूले आगो लाउन सुरु गरिरहेछ। निकै जटिल तनावग्रस्त स्थिति आएको छ यहाँनिर। आज भर्खर जीवनराम श्रेष्ठको यो घरमा चाहिँ पुरा सामानहरू किनेर ल्याएको थियो भने अहिले पुरै सिसाको तोडफोड टोटलै गरेर भित्र आगो लगाइदिएर अहिले फेरि बाहिर बेडहरूमा आगो लाउँदैछ। ऊ नयाँ नयाँ सबै यो सामानहरू,
त्यो घर अगाडि पनि नानीहरू त्योहरू मात्रै छन्।
यो एयर कन्डिसनहरू ल्याएको थियो। आज भर्खर बेडहरू सबै यो रुम रुममा बेडहरू ल्याएको थियो। यो सबै अहिले आगोजनी गर्नलाई यहाँनिर आगो सल्काइसक्यो अब छोराहरूले। ल
त्यो ठुलो सबै यतै घुम्नु
एकछिन।
हुँदैन भने यता केही पनि हुँदैन। नकर छोरा। ल अब आगो लाउन सुरु गर्छु। केटाहरूले पुरै प्याटो लिएर पुरा घरै जलाएर ल यहाँनिर यो चाहिँ 2046 सालको आन्दोलनभन्दा नै एकदम खुङ्खार आन्दोलन भइरहेछ। अह
अब धेरै टाढो भन्दा दमकल आउँछ होला नि, बोलायो होला नि घर बेसाउनेहरू काम गर्नेहरू सबै। निकाल मान्छे निकाल, आगो लगाइसक्यो अनि भित्रै काम गर्नेहरू निकालेर सबै आन्दोलन गर्नेहरू बच्चाहरू
कहाँ लुगा नटिप्ने त्यो मोटरसाइकलहरू झन् मोटरसाइकल जलाइदिइहाल्छ नि।
मोटरसाइकल यता ल्याएर हाल्यो भए पो त।
उयो यतै छ,
होइन गल्लीमा।
पर्दैन त्यो अरूलाई दुःख दिँदैन के।
ए जलाइदियो।
हाम्रो त यहीँ तल छ, यहीँ छ त्यहाँ ब्ल्याङ्केट सबै ब्ल्याङ्केटहरू सुकाएको। कहाँ नुहाउन लगाएको हामी त बाहिर
मैले कुरा मात्रै गरेँ माथि होला केही गर्दैन होला भनेर भने मात्रै थिएँ।
भित्रै लगाइसक्यो, भित्रबाट लगाइदियो।
लगाइदिएँ। कहाँ बाँकी रहेछ?
कारखानाको मान्छे बाहिर कर्फ्यू लगाएको काम लगाएर गयो त्यही भएर लगाएको नि त।
ए बहिनीले
पहिलो आजै हाले हो कि सबै सामानहरू धुलो फोहोरहरू बहिनीको बेला नि मर्जीको ल्याउँछु बहिनीको।
खै कता थिच्ने यो? कता थिच्ने? यसले थिच्ने खोइ यता आयो। आगो लगाइदियो लगाइदियो लगाइदियो। खोइ भएन। लिँदै यसलाई म यो अञ्जलीलाई देखाउँछु।
ल आज भर्खर सबै सामानहरू ल्याएको थियो, पुरै आगो लगाइदिएर यहाँनिर चाहिँ पुरै तनावग्रस्त। यहाँनिर
आगो लगाइदियो।
बाहिरबाट देखा न, अलि अगाडि त न,
भुत्ल्यायो बच्चाले।
अरे यता तिम्रो फोटो मात्रै आइरहेछ।
खिच्यो होइन, पर्दैन त्यो होइन।
त्यति टाढा लानु पर्दैन मोबाइल।
होइन उताकोसम्म कति मान्छे छ भनेर देखाइदियो देखाइदियो। ऊ सानो आइपुगेछ। नयाँ घर बनाएको थियो है पातामा। हाम्रो यता आगोको छिटा त आउँदैन।
ए पुलिस चौकी पुरै ध्वस्त बनाइदिएछ।
बनाइदियो।
ए सबतिर
ए ओ
चियाखरी उहाँ जान्छु भनेर त्यो गरेर खै कान्छी
सानो
कान्छी आएन।
यहीँ छ यहाँ।
10-10 हजारको खाट छ।
ए यता पनि जग्गाहरू लिएर रहेछ।
ल
तेरो छोरो रोज्न लाग्यो।
यो घर चाहिँ जीवनराम श्रेष्ठको हो।
ए पुलिस
यो घरमा आग लागि भइरहेछ।
मान्छे
पुलिस कहाँ आज आउनै डराउँछ नि,
पुलिस प्रशासन आजदेखिबाट त हात छोडिदिएको छ।
पुलिस त आएन है।
पुलिस त भागिरहेछ नि,
पुलिस प्रशासनले जुन नगर्नुपर्ने गल्ती, ठुलो गल्ती गरेको
ए
हिजै गरिसक्यो।
थियो, त्यसले गर्दाखेरि चाहिँ आज धेरै आक्रोशित भएको जनताहरूले चाहिँ कुनै नेता कार्यकर्ताहरूले घर कुनै पनि बाँकी नराखेर यसरी चाहिँ ध्वस्त पारिदिएको छ। हेर्नु त, घर अगाडि धेरै आग लागि भइरहेछ र भित्र गएर तोडफोड पनि गरिरहेछ, बाहिरबाट ढुङ्गा हाना हानी गरिरहेको छ र आजबाट कुनै प्रशासनहरू देखा परेको छैन।
हो र
र यो
हेर त मान्छे कति। मैले भने मात्रै थिएँ नि है, जीवनराम श्रेष्ठको घर चाहिँ केही गर्दैन होला।
ल पहिल्यै अब यहाँनिर पुरै आगो सागो लाएर भित्र सुद्धा आगो लाउनु लागिसक्यो। अब तनावग्रस्त।
आजबाट चाहिँ कुनै प्रशासन